नमस्कार सबैजनालाई स्वागत छ फुडी फ्युल च्यानलमा। फेरि पनि हामी नयाँ मुकबाङ भिडियोको साथमा आएका छौँ र आज चाहिँ हामीसँग रहेको छ होल चिकन। यो चाहिँ एकदमै फरक तरिकाले हामीले पकाएका छौँ, एकदमै मसालेदार छ भनेदेखि यो तेलमा बनाएको छैनौँ, हामीले पानीमा बनाएको छौँ। र त्यसै गरिकन जाँते कलेजो रहेको छ, कसैले डाङकोक भन्नुहुन्छ होइन, जसले आफ्नो ठाउँ अनुसार र आफ्नो कल्चर अनुसार फरक फरक नामहरू हुन सक्छन्। र हामीसँग गुन्द्रुकको अचार रहेको छ अनि टमाटरको अचार पनि रहेको छ र हामी भातसँग आज खाँदैछौँ। पिउनको लागि हामीसँग सादा पानी रहेको छ। अब हामी खान्छौँ होइन, डल्ले खोर्सानी पनि रहेको छ।
डल्ले पनि छ।
यहाँहरूले भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै हामी भिडियो सुरु गऱ्यौँ है त।
दाल पनि थियो यहाँ।
दाल पनि छ हामीसँग, त्यो चाहिँ हामीले मुनि राखेको छौँ, यहाँ अटेन अगाडि, अनि त्यही भएर दाल हालिदिनु।
हालिदिउँ। त्यो खोर्सानी कहाँ
म चाहिँ साथीहरू धेरै अड्किन्छु, त्यही भएर दाल बिना सक्दिनँ।
भयो कि कति
हुन्छ। अनि यसो बुढापाकाले भनेअनुसार चाहिँ धेरै अड्किने मान्छे छिटै मरिन्छ अरे भन्छ, त्यस्तो लाग्छ मलाई पनि, छिटै मर्छु कि भए भन्ने लाग्छ।
खानु।
हामीले सुरु गऱ्यौँ है त।
असजिलो पो भयो त। माथि फेरि काम भइरहेको रहेछ फेरि।
यो चाहिँ जाँते,
कलेजो खानु न।
म अलिक टाढो बसेको कि हौ, सानो जिउ छ फेरि बङ्गै।
स्पुन नल्याएको। चलाइदियो त्यसो भए हातैले। अनि मलाई पो अड्क्यो जस्तो भयो त।
दामी भएछ गुन्द्रुक, तोरीको गुन्द्रुक घरमा बनेको।
हातै निकाल्नु त, खानु नि तपाईँ।
साथीहरू सँगै खाऊँ एक बाइट, ठुलो बाइट हानिदिउँ ल।
एकछिन चेस नगरी।
दामी भयो,
एकदम जोसी भएछ नि।
साथीहरूको लागि रेसिपी भिडियो बनाइदिनु पर्ने थिएछ, बनाएनौँ हामीले।
सफ्ट भएछ होइन?
एकदम जुसी, एकदम मिठो। मजाले पाकेको छ क्या साथीहरू यो मासु, एकदम नरम, एकदम जुसी छ।
बिस्तारै खानु न।
मलाई पनि हाल्नु।
दाल हालिदिनुहुन्छ।
चिकन त बेस्ट भएछ त हौ। साग ल, जुठो साग त्यो हालिदिउँ।
हाल्नु अझै, तपाईँ त भिजाएर खाँदा पनि हुन्छ, मैले पनि हालिदिन्थेँ होइन। दाल अलिक थोरै बनाएछ होइन।
दाल थोरै भएछ आज।
सरी। खानु। रस हुन्छ, हातले झिकेर खानु। कत्रो साइज छ है त।
मिठो। भात पो थप्नुपर्छ क्या अब।
होइन
अनि थप्ने।
यो चिर्दिउँ।
कस्तो दामी भएछ।
अहिले पछि थप्छु। अलिक ग्रेभी बनाउनु पर्थ्यो होइन, कस्तो मजाले छुटेको क्या है।
भात थप्ने भए थप्नु नि त।
ल
साथीहरू, आज पनि साउन्डमा चाहिँ प्रब्लम हुन्छ जस्तो छ। अस्ति जात्रा स्कुलमा के भन्छ लाखे नचाकोले गर्दाखेरि प्रब्लम भएको थियो। आजकोमा चाहिँ फेरि हामीले फेनै मार्नु बिर्सेछौँ, फेन चलिरहेछ। अहिले मात्र मलाई याद भयो क्या।
ल
खाइसक्ने बेलामा याद आयो, यसलाई भन्छ हरियो के अरे मर्ने बेला हरियो काँक्रो।
वा पज गरौँ ल, भात थप्नु पऱ्यो नि त।
साथीहरू, हामीले थोरै भिडियोलाई कट गऱ्यौँ किनभने दाइले भात थप्नुभयो। म चाहिँ आज धेरै खानु नसक्ने अवस्थामा छु, किन मलाई अड्किन्छ। मेन कुरा भनेको आज मलाई डर लागिरहेको छ अड्किन्छ भने, अघि एकचोटि झन्डै अड्क्यो, त्यही भएर एकदम म चाहिँ थोरै बिस्तारै खाँदैछु। दाइले चाहिँ भात थपिसक्नु भएको छ, फेरि खान्छौँ। भिडियो चाहिँ एकदमै मजासँगले यहाँहरूले आनन्द लिई हेरिदिनु होला। फेन पनि हामीले भर्खरै माऱ्यौँ है।
ग्रेभी चाहिँ रहेन रहेछ होइन, ग्रेभी भएको भए चाहिँ दामी हुन्थ्यो।
ग्रेभी खाना।
फेरि मारेर गरौँ भयो। दाल हालेर खानु नि त तपाईँले। अँ गरौँ। उयोले गर्नुहोस्, हातैले गर्नु न त, म दाल खान्न। कस्तो राम्रो निस्केको हौ, म त यस्तो फर्स्ट टाइम खाँदैछु। रोस्टेड चाहिँ खाइन्थ्यो होइन।
कोरियन क्युजिन भन्दा मिठो भयो जस्तो छ।
कोरियन क्युजिन भन्दा त मिठो थिएन है यो, अर्कै मिठो त्यो अर्कै मिठो खालको हुन्छ हौ। त्यो चाहिँ पुरै सबै हर्ब्सहरू लाएर अर्कै हुन्छ, यो चाहिँ मसला हालेर मिठो हुन्छ।
बेसीको तेल मिचेको होला नि बोसो।
कुखुरा बोसो छ। त्यो जाँते कलेजोमा कति धेरै बोसो छ।
त्यो माथिको फल मासु खानु न, मिठो छ। फिराको अर्कै मिठो हुन्छ, यसको अर्कै हुन्छ, यसको चाहिँ ड्राई हुन्छ क्या।
छातीको।
त्यही भएर मलाई चाहिँ यस्तोको भन्दा फिराकै मनपर्छ। फिराको चाहिँ अलिक जुसी टाइपको हुन्छ क्या, बोसोहरू सबै मिक्स जस्तो टाइपको हुन्छ। यो चाहिँ ठ्याक्कै फल मासु मात्रै। बिरालो कति कराएको हौ,
सानो लागेदेखि
माथि पालेको छ नि त,
बाँधेर राखेको होला अहिले मेरो विचारमा। नभए पहिले त्यस्तो गराउँदैन थियो नि त।
बिरालोलाई बाँध्ने नै होइन नि खासमा। अब यता सबै छरेको छ त हौ। विङ्स खानु तपाईँ अड्किन्छ होला। विङ्स भन्दा नि अलिकति तान्नु त हो। यसको चाहिँ अर्कै खालको मासु हुन्छ क्या। स्किन चाहिँ फ्यातफुत भएछ क्या।
प्याज बस्छ।
मलाई चाहिँ हड्डी भएको मनपर्छ क्या मासुहरू, हड्डीसँग जोडेको
दाल खानुहुन्छ?
छ भने
थोरै थोरै मात्रै।
हटाउनु नि यो धान पनि ठिक्क पकाइएछ, धेरै पनि होइन। चामलमा पनि पानी कम्ती भयो।
सरी, हड्डी नै बेसी त। हड्डी 1 केजी होला, मासु 1 केजी होइन। डल्लै त।
यो गर्दन चाहिँ म स्किप खाने,
त्यो छोड्दैन।
मलाई पनि मन पर्दैन घाँटी त। यो मासु खानु नि, फल मासु।
ल गर्दा त मलाई त देख्ने बित्तिकै घिन लाग्छ, झन् त हाँसको त।
अनि साथीहरू, अब साथीहरूलाई पनि जानकारी होस् भनेर हाम्रो भाइ साहिल चाहिँ कुकर पड्केर यो पुरै के भन्छ उसको फेस र बडी हाफ पार्ट चाहिँ एकदमै हातहरूमा चाहिँ एकदमै पानी फोकाहरू आइरहेछ।
क्यान्सर
अनि त्यो कारणले गर्दाखेरि ऊ चाहिँ केही दिन अब केही समय भिडियोमा आउँदैन होला, पछाडि मात्रै पर्दा पछाडि ऊ रहन्छ। र यो कुरा चाहिँ किन भनेको भन्दाखेरि तपाईँहरू पनि कोही बेला हतार त हुन्छ होइन, र पनि खाना बनाउने बेलामा कुकरको बिर्कोहरू राम्रोसँग चेक गर्नुहोला। अनि राइस कुकरहरूमा बसाउनुहुन्छ भनेदेखि पानीहरू राम्रोसँग पुछ्नुहोला, त्यसको ज्याकहरू राम्रोसँग हेर्नुहोला र सावधानी अप्नाउनु होला भनेर यहाँहरूलाई भन्नका लागि चाहिँ भाइको कुरा पनि मैले जोडिहालेँ।
अवेरनेस, एउटा अवेरनेस फैलाएको।
किनभने भाइ चाहिँ हतारमा अब खाना बसाएछ, अनि त्यस पछाडि त्यो सिटी चाहिँ अब के भएको नि हुन चाहिँ होइन, सिटी अब सफा राम्रोसँग सफा गर्नु बिर्सिएको थियो कि अथवा के भएको थियो, अनि एकैचोटि सिटी पड्क्यो, कुकर पड्क्यो। अनि ऊ चाहिँ अहिले सबै शरीरको पाटोमा त्यो कुकर पड्केर लागेर चाहिँ अनि रेस्टमा छ भनौँ न। त्यो कारणले गर्दाखेरि तपाईँहरू पनि होसियार हुनुहोला भन्न चाहन्छौँ यो भिडियो मार्फत।
खानु मासु अब हड्डी न हड्डी मात्रै कर उयो पो रहेछ ढाड। आधी खान न,
भोको छ मेरो, अड्किन्छ कि भनेर।
त्यो त लास्टै फुक्को हुँदो रहेछ हौ यसरी पकाउँदा त। रोस्ट त अनि रोस्ट त
रोस्ट त फेरि अड्किँदैन, खान्छु।
त्यही भन्दै त म रोस्ट अनि 2-3 केजी भने खाइन्छ त। यो त नि यत्तिकै बनाएर त हड्किँदो रहेछ। फर्स्ट टाइम खाएको नि त मैले त यस्तो। यहाँ कलेजो कलेजो राखेको मन पर्दैन रहेछ नि, बाटो छ मान्छे।
लास्टै पुग्नु हुँदो रहेछ होइन।
अब उनीको मुटु कलेजो खाने बेलामा कुखुराको मुटु कलेजो नखाऊँ भनेर नखाइदिएको। साथीहरू, आज चाहिँ हामीले ओल्ड चिकन केही बाँकी रह्यो, अनि त्यस पछाडि जाँते कलेजो थियो, त्यो पनि बाँकी रहेको छ, खाइसकेनौँ त्यति, किनभने टाइम पनि लामो भइसक्यो। र आज चाहिँ म अलिकति खान नसक्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ एकदम थोरै खाना खाएँ, दाइले चाहिँ थप्नुभयो। अनि आजको लागि चाहिँ भिडियोबाट हामी दुवैजना बिदा हुन्छौँ। हाम्रो भिडियो मन परेमा अब हामी ह्युज इटर भन्दा पनि अब जस के भन्छ इन्टरटेन गराउन सक्छौँ कि भन्ने तरिकाले नै भिडियोमा बसिरहेको हुन्छौँ। खाना चाहिँ हामी त्यति धेरै खान सक्दैनौँ, खान त खान्छौँ, खानु चाहिँ होइन सामान्य तरिकाभन्दा, तर त्यति धेरै पनि खान सक्दैनौँ। अनि आज चाहिँ त्यसमाथि म खान सकिरहेको थिइनँ, त्यो कारणले गर्दाखेरि म चाहिँ एकदम थोरै खाएको छु। र यति भन्दै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोहरूमा लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको लागि भने फुडी फिलबाट हामी दुवैजना बिदा हुन्छौँ। बाई, नमस्ते।